फेरि पनि नयाँ साँझ नयाँ भ्लग लिएर चाहिँ म आइसकेको छु। सो घाम आँखामा परिरहेको छ। अनि सो म चाहिँ सन्चै छु भनौँ न। अनि I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म साथीसँग बाहिर निस्किरहेको छु। के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु आजको साँझमा है। अनि आज एउटा सामान लिन पनि गइरहेको छु। त्यो सामान के भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि देखाउने छु एकछिनपछि। सो त्यही हो, अब आफ्नो केयर गर्नु होला राम्रोसँगले, के कसो हुन्छ सँगै घुमौँ है त। सो अहिले चाहिँ हामी थोरै साथी र म चाहिँ दादा उसको काम परेर हामी चाहिँ लुलुमा चस्सो हामी आइपुगिरहेको छौँ। सो एकछिन हामी यता सामान तामान पनि किन्नु छ। यहाँ चाहिँ लुलु भइहाल्यो। त्यसपछि एकछिनपछि तपाईँहरूलाई म भेट्नेछु है त। जल्दी आ दादा, इतना भाग्नै पर्छ है टक्कसँगले। कहाँ लिएको जुत्ता लिएको? जुत्ता लिएको। सो तपाईँहरूलाई एकछिनपछि हामी भेट्छौँ है त। सो अहिले चाहिँ हामी माथि पसेछौँ भित्र, टक्क यताउता गरेर हामी निस्किन्छौँ। सो हामीले काम पनि भयो, कामसाम यताउता गरेर हामी चाहिँ निस्केको। काम भएन खुस है, हाँस त एकबार। सो त्यही हो, उसको काम भयो थोरै। अनि हामी चाहिँ भित्र खासै त्यति धेरै घुमेनौँ नि त, टाइम कम थियो। सो त्यो अब हामी निस्केको, अनि हाम्रो साइकल चाहिँ अगाडि छ। सो त्यो एकछिनपछि तपाईँहरूलाई भेट्छौँ हामी। सो हाम्रो चाहिँ सबैभन्दा प्रब्लम भनेको चाहिँ साइकलको हावा गएको गइ छ क्या, यस्तो तनाव भइरहेछ नि हामीलाई के भन्ने। सो हामी चाहिँ हिँडिरहेकै छौँ भनौँ न, अहिले काम यताउता गरिसक्यौँ। अनि फेरि अब चाहिँ मेरो सामान लिन गइरहेको छौँ हामी, मेरो सामान लिनु छ। खै ए हामी चाहिँ अहिले यहाँ छौँ भनौँ न, बब्बाले भेट भइरहेको छ, अन्धारी पनि भयो। अब हामी पारी जान्छौँ। क्यों डरते इतना? झपक्क रात पनि भयो यार अहिले त, हेर्दा हेर्दै हेर्दा हेर्दै। सो अझै पनि हामी चाहिँ पुगेकै छौँ न भनौँ न, अझै टन्नै छ पुग्नलाई। अनि एकछिनपछि पुग्छौँ हामी, डबलै छौँ है। अनि यो घर हेर्नु कस्तो दामी छ है, वाउ, एउटै खालको छ यो घरहरू सबै, हेर्नु न कस्तो बबाल दामी छ है, दामी लाग्यो यो घरहरू चाहिँ। सो त्यही हो, अब झोला किन्नुपर्ने छ हौ, अब कस्तो झोला किन्छु त्यो चाहिँ एकछिनपछि तपाईँहरूलाई देखाइहाल्छु। सो त्यही हो, रात पऱ्यो है, रात पऱ्यो हजुर, रात पऱ्यो। हामी कहाँ छौँ कहाँ छौँ त्यो पनि थाहा छैन, तर घुमिरहेकै छौँ भनौँ न। अब एकछिनपछि हामी जग्गामा पुग्छौँ। लिटरली मेरो चाहिँ झोला किनिसकेको छु, कतिले किने क्या झोला चाहिँ हेर्नु न है। सो अहिले म चाहिँ यहाँ अब निस्किन आँटेको, ले है देख्न। सो त्यही अब हामी निस्किनु पर्ने हुन्छ, बब्बाले चलिरहेको छ बजार पनि। सो मैले चाहिँ साथीलाई झोला सोला सबै दिएर पठाएँ रुममा है। अनि म चाहिँ साइकलमा छु, साइकलमा आइरहेको छु भनौँ न। सो त्यही अब हल्का सपिङहरू हानियो, यताउता गरियो, अनि जस रमाइलो भयो भनौँ न। त्यति धेरै खिच्नु चाहिँ पाइनँ मैले आज। सो त्यही अब मजाले बाटोमा छु नि त, अझै मलाई रुम पुग्नलाई लगभग 20 मिनट त लागि नै हाल्छ। सो त्यही हो, अब तपाईँहरूलाई बाटोमा के कसो देखाउन सक्छु त्यो देखाउने छु है त। सो नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु म है त। सो अब हिजोको भ्लग चाहिँ त्यस्तो मजाले सुट गर्नै पाइनँ कि मैले, व्यस्त भएँ नि त, अनि कामको व्यस्त यताउता, अनि मजाले गर्नै पाइनँ। सो आज फेरि नेक्स्ट डे भनौँ न, अनि नेक्स्ट डे चाहिँ आज म यहाँबाट सुरु गरिरहेको छु आज चाहिँ भ्लग। सो म चाहिँ जान आँटेको छु समुद्र एरिया छेउमा, यता समुद्र छ है, देख्न सक्नुहुनेछ। सो अनि अब समुद्र चाहिँ म किन पनि गइरहेको छु भने, सो अब मेरो भ्लगमा तपाईँहरूलाई सायद समुद्रको भिडियो चाहिँ दिन सक्दिनँ होला, किनकि म घर जाँदैछु नि त, त्यही भएर आफैलाई पनि मिस हुन्छ, अनि त्यही भएर पनि म आइरहेको छु समुद्रमा। सो अब आज समुद्रमा के कसो कसो गर्छु तपाईँहरूलाई देखाउँछु। अनि फाइनली मेरो चाहिँ अनि टिकट पनि आइसकेको छ नि त, त्यही भएर आज लास्ट डे, अनि समुद्रमा घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु, के कसो हुन्छ मसँग रहनु होला है त। सो सायद अब तपाईँहरूलाई यो मेरो समुद्रको ब्लग चाहिँ सायद सेकेन्ड लास्ट होला मेबी, त अब नेक्स्ट टाइम म जान पनि सक्छु है, नजान पनि सक्छु। अनि अब त्यही हो, फेरि फेरि पनि अब हेर्न पाइन्छ पाइँदैन नि त, त्यही भएर पनि म चाहिँ फेरि चस्स यसो समुद्र पनि घुम्न गइरहेको छु। अनि म चाहिँ फाइनली मेरो चाहिँ टिकट पनि आइसक्यो है, म चाहिँ घर जाने भइसकेको छु। अनि एक्साइटेड पनि छु यस घर जानलाई। अनि अब दसैँ तिहार मान्नु पाइरहेको छ नि त, दसैँ पनि मान्ने सोच गरिरहेको छु, तिहार पनि मान्ने सोच गरिरहेको छु। हेरौँ अब राम्रो होस्। सो अब हल्का समुद्रमा चिल गरेर फर्किन्छु। अनि चिसो पनि किनेको छु टक्कसँगले। अब समुद्र आइहाल्छ। सो त्यही हो, एकछिनपछि तपाईँहरूलाई समुद्र भेट्छु है त। तपाईँको अर्काकै ठाउँ भए पनि छोडेर जान्छु भन्दाखेरि चाहिँ अति धेरै कस्तो कस्तो फिल हुँदो रहेछ। सो त्यही हो, अब म हिजोको दिनमा डुल्या घुम्या ठाउँहरू यिनीहरू नै हुन् भनौँ न। सो आज म मजाले घुम्छु, मजाले आफै पनि इन्जोय गर्छु। अनि त्यही हो, आज चाहिँ समुद्र चाहिँ पुरा हरियो भइरहेको छ, तर खै किन हो। एकछिनपछि भेट्छु तपाईँलाई है त। यहाँ यस्तो छ भनौँ, अलिकति अगाडि जान्छु अनि तपाईँहरूलाई भेट्छु है। सो मसँग रहनु होला। तपाईँको हाम्रो सूर्यदेव पनि अस्ताउन आँट्नु भएको छ भनौँ न। यहाँ चाहिँ समुद्र टक्क अति धेरै मिस हुन्छ मेरो चाहिँ। अनि यहाँ पनि गएको थिएँ, तपाईँहरूलाई पहिला यहाँ पनि देखाएको थिएँ, दामी। सो म डल्फिनमा पहिला म पनि गएको थिएँ। सो आज म चाहिँ अगाडि टस्स जान्छु, घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ उताबाट आएको अहिले, जस बब्बाले रमाइलो छ। जस अगाडि पुग्छु तपाईँहरूलाई पनि देखाउँछु। जस अति जस घाम पनि अहिले पस्न आँटेको छ नि त, त्यही भएर पनि कस्तो कस्तो भइरहेको छ कि अहिले। अब सो त्यही हो, अब एकछिनपछि भेटौँ है त, के कसो हुन्छ। अति नै भिड छ, आज शुक्रबार हो नि त। हेर्नु न, जाने पनि गइरहेछ, आउने पनि आइरहेछ क्या टन्न टक्कसँगले। एकछिनपछि भेट्छु तपाईँहरूलाई। त्यो समुद्रको ढुङ्गाहरू हेर्नु न, कस्ता कस्ता छन् यार, हेर्नु त है कस्तो छ ढुङ्गाहरू, कस्तो ढुङ्गा छ है, हाम्रो जस्तो त हुँदैन यस्तो ढुङ्गा त। सो म चाहिँ यहाँ कोप्चामा साइकलसँग डोराएर हिँडिरहेको छु। सो मैले तपाईँहरूलाई पनि थाहा छँदै नै छ है, मैले सुरुमा भ्लग गरेको जग्गाहरू यिनीहरू नै हुन् क्या। मैले यहाँबाट स्टार्ट गरेको थिएँ भनौँ न, सुरुमा आउँदाखेरि म यता एउटा गरेको थिएँ, यहीँदेखि गरेको थिएँ भनौँ न। सो आज पनि यहीँ आएको छु। अनि यहाँ पनि गएको थिएँ, तपाईँहरूलाई यहाँ सबै यता पनि देखाएँ पहिला, कस्तो दामी छ हेर्नु न है। सो यस्तो घुमेर मैले सुरु होइन नेक्स्ट भ्लग होला सायद गरेको थिएँ, यता पनि गरेको थिएँ, देखाएको थिएँ तपाईँहरूलाई। सो त्यही हो, अब आज हल्का यसो खासै म धेरै खिच्दिनँ आज पनि, किनकि अब त्यही हो हल्का म पनि चिल गर्छु नि त, यताउता घुम्छु, एक्लै आएको छु भनौँ न। अनि सो त्यही हो, अब यस्तै छ यहाँको। मिस गर्नेछु धेरै नै यो जग्गाहरूलाई, यो ठाउँहरूलाई। यहाँ चाहिँ तपाईँको अब दुइटै मात्रै बाटो छ है, फेरि आउने अनि जाने। सो यहाँ हेर्न सक्नुहुनेछ, दुइटै मात्रै बाटो छ कि यहाँ चाहिँ, एउटा जाने एउटा आउने सिर्फ। सो त्यही हो, आज भिड पनि बबालै भइरहेको रहेछ, भिडै छ भनौँ न। यहाँ बोट हेर्नु न, बोट खेलिरहेको छ यहाँनिर। सो टक्कसँगले हल्का चिसो खाएर म अब निस्किहाल्छु। पम्प पनि छैन, साइकलले पनि अब के गर्नु, साइकललाई पनि छोडेर जाँदैछु, माया अति छ यसलाई पनि। पम्प पनि छैन, अब पम्प हाल्छु। अनि चिसो टक्क चिसो टक्क चेयर छ है सबैजनालाई, माया छ। टक्क यो पड्काइभरि सिधै माथि जान्छु, तपाईँहरूलाई भेट्छु है त।
त अहिले निस्केको थिएँ दिउँसो चाहिँ पुरा अहिले साँझ भयो क्या। टाइम जानु त कति पनि नलाग्ने क्या, आम्मामा है। है अँध्यारो भइ नै गयो भनौँ न। सो त्यही हो, अब आज यस्तै यस्तै भयो। अब अँध्यारोमा त म तपाईँहरूलाई देखाउनै सक्दिनँ नि त माथि त। सो ठिकै छ भनौँ न, यस्तै भयो। अब फेरि यता तर जान्छु, अलिकति माथि जान्छु अनि कस्तो के छ त्यो तपाईँहरूलाई देखाउँछु नि त। सुन्नु है, फेरि यहाँ चाहिँ अहिले चाहिँ साँझ भइसकेको छ। म चाहिँ अहिले इभिनिङ भनौँ न, इभिनिङ पनि अब नाइटै भइसक्यो न, रातै भइसक्यो नि त। र पनि म घुमिरहेको छु, चिलमा ट्रिप मारिरहेको छु भनौँ न, मस्त मस्त जग्गामा घुमिरहेको छु, मेमोरेबल चिजहरू घुमिरहेको छु भनौँ न। हरियो टक्क बबाल घुमिरहेको छु क्या सोलिडमा। के गर्नु, जानै पर्यो। मलाई त कसम होला, अहिले त माया लाग्छ यार, म यो साउदीको पनि अति माया लाग्छ यार, साँच्चै होला, बब्बाल माया लाग्छ। तर के गर्नु, जानै पर्ने हुन्छ घर। सो त्यही हो। जङ्गल हेर्नु न कस्तो छ, हरियो छ होइन त, यहाँ हरियो छ। सो त्यही हो, एकछिनपछि भेटौँ है त। सो म चाहिँ फर्केँ अब चाहिँ है। अनि त्यही हो, अब नेपाल जाँदैछु है। अनि I hope अब यस्तै मायाहरू गरिदिनु हुनेछ। अनि नेपाल गएर पनि I hope vlog चाहिँ म बनाउने कोसिस गर्नेछु है। तर साथ र सपोर्ट चाहिँ तपाईँहरूको अति नै आवश्यक छ भनौँ न है। अनि त्यही हो, अब म गाउँघरमा नेपाल गएर पनि आफ्नो गाउँघरहरू देखाउने छु है, मेरो यताउता देखाउने छु, सक्दोसम्म देखाउने छु तपाईँहरूलाई। सो इन्जोय गराउने कोसिस गर्नेछु तपाईँहरूलाई पनि। सो त्यही हो, अब यस्तै छ भनौँ न। अब धेरै पछि घर जाँदैछु, अब एक्साइटमेन्ट पनि छ। अनि त्यही हो, अब मिस त भइ नै हाल्छ। अब घरमा गएपछि यता मिस हुने, यता भएपछि उता घर मिस हुने क्या, अचम्मको छ क्या। अनि दामी छ हेर्नु न, कस्तो दामी। सो त्यही हो, अब म फर्केँ है। अनि अब रुम पुग्छु, रुम पुगेर अनि सायद म भ्लग इन्ड गर्छु होला रुम पुगेर। सो यस्तै यस्तै मायाहरू गर्नु होला है। अनि सबैले कमेन्टमा चाहिँ शुभयात्रा लेखिदिनु होला है त। सो म चाहिँ रुम पनि आएँ होइन, रुममा आएँ अनि टक्कसँगले एकछिन 2 मिनट जति बसेँ। अनि अब चाहिँ मैले भ्लग चाहिँ इन्ड गर्न आँटेको है। सो अनि अब फर्स्ट अफ अल त तपाईँहरू सबैमा thank you है। अनि अर्को कुरा, म नेपाल जाँदैछु, मेरो टिकट पनि आइसक्यो। सो अनि हल्का व्यस्त पनि भयो नि त सपिङ, अनि प्लस अब हल्का सन्चो पनि भएको थिएन मलाई, अनि हल्का धेरै नै व्यस्त भएको थिएँ बिचमा। अब त्यही हो, अब राम्रो खासै अब राम्रो राम्रो जग्गाहरू पनि जानु पाइरहेको थिइनँ, भ्लग पनि खासै अब त्यस्तै भइरहेको थियो। सो र पनि यति धेरै माया गरिदिनु भएको छ है, thank you त्यसको लागि। अनि अब नेपाल गएपछि पनि म मेरो गाउँ घर यताउता देखाउनेछु तपाईँहरूलाई, इन्जोय गराउने कोसिस गर्नेछु। सो अब त्यही हो, अब जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि अब कमेन्टहरू पनि गरिदिनु होला, लाइक यताउता सबै गरिदिनु होला। अनि त्यही हो, अब म घर जाँदैछु, नेपाल जाँदैछु, नेपालबाट पनि दामी दामी भिडियो आउनेवाला हो। सो त्यही हो, अब यति भन्दै अब अर्को भ्लगमा फेरि तपाईँहरूसँग भेट्ने बाचाका साथ म बिदा माग्न चाहन्छु। सो जय नेपाल, सी you again, फेरि भेटौँला है त।